प्रहरीले गरेको कुरा, ओभरअल कमान्ड चाहिँ नि गरेको कुरा एउटैको कमान्ड होइन नि त यहाँ, होइन?
तिनकुने घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
कुनै कमजोरी भएको छैन। त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो।
भने बाटा हिँड्ने मान्छेलाई गोली हान्ने नि,
होइन होइन होइन, सिलसिलेबार बल प्रयोग भएकै हो। त्यहाँको खटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो। आगजनी, तोडफोड, लुटपाट सबै भएर जुन एउटा कुरा के हो त भन्दाखेरि, मैले ठ्याक्कै विषयमा लिएर आउँदाखेरि शान्ति कायम गरेर शान्तिका साथ कुनै शान्ति सुरक्षामा खलल नपर्ने गरी यो यो ठाउँमा हामी कार्यक्रम गर्छौँ भनेर त्यो दिनमा दुईवटा कार्यक्रमहरू थिए। त्यो त्यसरी अनुमति जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएको थियो।
अनुमति त्यसरी नै लिनुभयो।
अनुमति मात्रै नलिएर रुट पनि दिएको थियो, छुट्टा छुट्टै थियो।
छुट्टा छुट्टै भेट नहुने गरी
त्यो हिसाबले प्रहरीहरू परिचालन भएका थिए। प्रहरी मात्रै थिए त, सुरक्षाका सबै परिचालन थियो, कम्बाइन थियो इफोर्ट, कन्ट्रोल कम्बाइनमा हुने भयो। र त्यसपछि सबै कुरा भएकै थिए। तर त्यहाँ 39 समूहभन्दा बढी समूह त्यसमा इन्भल्भ थियो तिनकुनेमा चाहिँ।
तिनकुनेमा चाहिँ
तिनकुनेको त्यो घटना खास गरी भन्दा व्यवस्था विरोधी पनि थियो, संविधान र व्यवस्था विरोधी थियो। र शान्तपूर्वक गर्छु भनेर आइसकेपछि शान्तपूर्वक छँदै थियो, रुटमा काहीँ समस्या परेको पनि थिएन। आउनेहरू ठाउँमा हामीले चाहिँ त्यो एउटा चाहिँ हामीले आकलन गरेका थियौँ। हाम्रो सुरक्षाको सबै तल मातहतसम्मले सबै युनिटले र सबै अहिले मैले भने त्यसमा सशस्त्र प्रहरी छ, त्यसमा राष्ट्रिय अनुसन्धान छ, गृह मन्त्रालय, सिडिओ सबै त्यो हिसाबले होइन
थियो। कभरमा कुनै न कुनै ठाउँमा नेपाली सेना पनि थियो, तर त्यो त अन्तिम हतियार भयो।
होइन त्यो चाहिँ त त्यसमा थिएन। उसोमा होइन, त्यो त कर्फ्यू लाग्दा त आउनु पऱ्यो नि, कर्फ्यू लागिसकेपछि आएको हो।
पछि त सडकमा आयो नेपाली सेना।
केही समय कर्फ्यू लाग्यो भोलि बिहानसम्म, त्यसको दिनमा पछि बेलुका 6 बजी।
तर तपाईँले भनेको महानिरीक्षकज्यू ठिक छ, त्यो व्यवस्था विरोधी थियो, त्यो संविधान विरोधी थियो, सबै थियो। तर तपाईँहरूले त्यहाँ गरेको 3-4वटा प्रश्न चाहिँ बडो यक्ष प्रश्न भएर बसेको चाहिँ, एउटा त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन हुनुहुन्थ्यो।
कुन कुन जस्तो कुनै हालतमा होइन,
एउटा घरको छतमा बसेर म्याद सकिएको अश्रु ग्यास मञ्चमा ताकेर हान्नुभयो,
नो होइन, त्यो सबै ब्लेम लगाउने विषय हो, त्यो कुनै छैन, त्यो होइन।
हान्नु भएन?
अश्रु ग्यास त हान्नै पर्यो नि, तर छतमा बसेको अश्रु ग्यास किन हान्ने? छतमा पुलिस गएर अश्रु ग्यास हान्छ? त्यो आजसम्म मेरो अनुभवमा कहीँ पनि छैन र कुनै पनि छैन हाम्रो देश अथवा विदेशमा अश्रु ग्यास छतबाट हान्ने भन्ने विषय नै होइन।
हान्नु भयो। बिचरा 86 वर्षको नवराज सुवेदी